हामी जुनसुकै धारबाट आए पनि हाम्रो गोल भनेको चाहिँ समाजसेवा होइन, राजनीति भनेको हाम्रो व्यवसाय होइन। लोकतन्त्र भनेको चाहिँ बोल्ने अधिकार हो होइन, गणतन्त्र भनेको व्यक्तिको अधिकार हो। त्यहाँ आफूलाई लागेको कुरा, सबैलाई एउटै कुरा लाग्यो भने, सबैको सोच एउटै भयो भने, सबैले चाहिँ होमा हो मिलायो भने गणतन्त्र लोकतन्त्रको अर्थ पनि हुँदैन होइन। मिना दिदी, सिंहक दिदी एउटा समाजसेवी मात्रै नभएर आर्थिक डोनरको एउटा मूलधार नै भन्नुपर्छ क्या। हामी चाहिँ यो भएन भन्छौँ, जहिले पनि त्यो भएन भन्छौँ, हामी बहाना खोजिरहेछौँ क्या। कुनै पनि कुराको विरोध गर्नलाई, कुनै पनि कुरालाई निषेध गर्नलाई, कुनै पनि कुरालाई प्रतिशोध साध्नको लागि हामी बहाना खोजिरहेछौँ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु, जुन चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को यो ढुङ्गे कला पार्क अहिले निर्माणाधीन अवस्थामा अगाडि बढिरहेको छ र त्यही ढुङ्गे कला पार्कमा यसरी बेल्चा बोकेर चाहिँ उहाँले बेल्चा मार्फत गिटी, बालुवा र सिमेन्टी मिक्स गरिरहनु भएको छ। दर्शक महानुभावहरू, उहाँ चाहिँ धनबहादुर राईजी हुनुहुन्छ। उहाँ यसै धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को अध्यक्ष र धरानभित्रको एउटा बौद्धिक अध्यक्षको रूपमा हामी लिन सक्छौँ। अहिले विशेष गरी धरानमा भएको घटना परिघटनाहरूको सम्बन्धमा हाम्रा प्रिय मित्र सञ्चारकर्मी राजु सरले चाहिँ विशेष कुराकानी गर्नुभएको छ र हामी उहाँको भनाइ यही धारापानी अनलाइन मिडिया मार्फत पनि राख्न गइरहेको जानकारी म गराउन चाहन्छु दर्शक महानुभावहरू।
सर नमस्कार।
नमस्ते।
सर, अहिले वाक स्वतन्त्रताको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। धरानमा साँच्चै यो बोल्नै नपाउने जस्ता कुराहरू आएको हुन्छ, नेपालमै भनौँ।
धरानमा होइन, नेपालमा पो त, नेपालमै हो नि।
यहाँ त हेर्नु न, अब खै के भइरहेको छ भन्नु के सर, अब अचम्मै लागिरहेको छ। के भएको सर यहाँ नेपाल धरानमा?
यो यस्तै हो। तर यस्तो एउटा कस्तो मलाई लाग्छ भने नि, यो प्रतिशोधको राजनीति, प्रतिशोधको समाजसेवा, निषेधको समाजसेवा, निषेधको राजनीति गर्नुको उपज हो जस्तो लाग्छ मलाई क्या।
हजुर।
एकले अर्काको अस्तित्व पनि नस्वीकार्ने, एकले अर्कालाई सम्मान पनि नगर्ने, एकले अर्कालाई समन्वय पनि गरेर नजाने। हामी जुनसुकै धारबाट आए पनि हाम्रो गोल भनेको चाहिँ समाजसेवा होइन, राजनीति भनेको हाम्रो व्यवसाय होइन। राजनीति चाहिँ हाम्रो समाजसेवा हो, समुदायको सेवा हो, विकास हो, समृद्धि हो, सबै हो क्या वास्तवमा चाहिँ। तर यहाँ चाहिँ त्यो नभएर एकले अर्कालाई सिद्ध्याउनको लागि गरिने, एकले अर्कालाई चाहिँ रोकेर आफू अगाडि बढ्ने राजनीति भयो, जुन राजनीतिले गर्दा यो विकृति आइरहेको छ। अघि मैले यसो हेर्छु, यो जुन बोल्न नदिएको अवस्था चाहिँ धरानमा मात्रै होइन, नेपालभरि नै छ होइन। जस्तै रमा बस्नेतको कुरा गरौँ होइन, अरू अन्य थुप्रै टिकटकरहरूले बोलेको छ। तर लोकतन्त्र भनेको चाहिँ बोल्ने अधिकार हो होइन, गणतन्त्र भनेको व्यक्तिको अधिकार हो। त्यहाँ आफूलाई लागेको कुरा, सबैलाई एउटै कुरा लाग्यो भने, सबैको सोच एउटै भयो भने, सबैले चाहिँ होमा हो मिलायो भने गणतन्त्र लोकतन्त्रको अर्थ पनि हुँदैन होइन। तपाईँको संविधानले प्रदत्त गरेको अधिकार पनि रहँदैन। संविधानमा यो लोक गणतन्त्रमा संविधानले के भनेको छ भने प्रतिपक्ष र हुनु, विमति राख्नु, त्यसको विरोध गर्नु भनेको चाहिँ अत्यन्तै राम्रो पक्ष हो भनिएको छ। जो सत्तामा छ उसले काम गरिरहेको बेला अहिले मलाई लाग्छ केपी ओलीको कुरा सबैले गर्छन्, केपी ओलीको कमेन्ट सबैले गर्छन्, केपी ओलीको क्यारिकेचर सबैले गर्छन्, केपी ओलीलाई गाली पनि गर्छन्, केपी ओलीलाई ताली पनि बजाउँछन् नि त। अहिले प्रचण्डलाई त गर्दैन होइन, किनभने उहाँ सरकारमा छैन। जो सरकारमा रहन्छ जो सत्तामा छ त्यसैको आलोचना हुने हो, त्यसैको चाहिँ बढी त्यसको कुरा गरिने हो, त्यसैको चाहिँ टिक्का टिप्पणी हुने हो नि त लोकतन्त्रमा। तर त्यसलाई एउटा मान्छेलाई चाहिँ बोल्न बन्द गराउँदाखेरि मेरो अरू मान्छे बोल्दैन, अरू मान्छेले चाहिँ मेरो के अरे नकारात्मक टिप्पणी चरित्र हत्या गर्दैन भन्ने सोच चाहिँ नेपाल सरकारको गलत छ, होइन? एउटालाई कारबाही गरिरहँदा त्यहाँ सयौँको सङ्ख्यामा त्यस्तो व्यक्तिहरू जन्मिरहेको हुन्छ, होइन? त्यसो हुँदाखेरि निषेधको केही पनि कुराहरू वाक पनि निषेध गर्नु भएन, होइन? विरोध पनि निषेध गर्नु भएन, विमति राख्नेलाई निषेध गर्नु भएन क्या, राजनीति गर्नेलाई पनि निषेध गर्नु भएन, सामाजिक काम गर्नेलाई निषेध गर्नु भएन भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
तर यता अहिले के भयो भन्दाखेरि निषेध गरे जस्तो भयो क्या। यता मिना सिंहको दिदीलाई 11 बजे राति आउनुभएछ नि त पुलिस प्रशासनहरू है।
निषेध भएन हो। अब यहाँ मलाई अनौठो लाग्छ, हुन त मलाई जातिवादीको कुरा पनि आउला भन्ला, तर मेरो आग्रह पूर्वाग्रह नगरिकन हेर्दाखेरि सोच्दाखेरि पक्रन भन्ने पनि त्यही समुदायको, पक्री माग्ने पनि त्यही समुदायको, अनि पक्रिन जाने पनि त्यही समुदायको।
त्यही समुदायको।
हामीमा फुट आइराखेको छ। त्यो चाहिँ हामीसँग राजनीतिक चेतना, सामाजिक चेतना, धार्मिक चेतना नभएको कारणले गर्दा हो भन्ने लाग्छ मलाई। किनभने टिक्का टिप्पणी हुन्छ नि, राजनीति गर्ने मान्छे हिलोमा लड्छन्, चुनावमा हार्छन्, बाउले कुट्छन्, जनप्रतिनिधिले कुट्छन्, प्रधानमन्त्री भइसकेको मान्छेलाई त जनताले गएर झापड हानेको छ, गाली त के हो र त? ताली खाने मान्छेले गाली सहन पनि सक्नुपर्छ, म चाहिँ त्यो भन्छु क्या। त्यसो हुनाले हामी त्यति तयारी भएर गएन भने, अघि भन्दै हुनुहुन्थ्यो एकजनाले न्युजमा, हाम्रो राजनीति गर्ने मान्छे हामीहरू राजनीतिमा म्याच्योर भइएन भने, हामी चाहिँ परिपक्वता भइएन भने यस्तो कुराहरू हुनसक्छ, हुन्छ भनेर बोल्दै हुनुहुन्थ्यो, होइन?
अहिले मिना सिंहक दिदीलाई चाहिँ मेयर हर्क साम्पाङले एउटा स्ट्याटस कतिले लेख्नु भएको छ, तपाईँ निर्धक्क हुनुहोस् मिना दिदी, तपाईँ आदरणीय दिदी हुनुहुन्छ होइन, निर्धक्क हुनुहोस्, म तपाईँको साथमा छु है भनेर एउटा मिठो स्ट्याटस लेख्नु भएको छ। मैले त्यो स्ट्याटस अघि पढ्दै थिएँ मिना दिदी।
होइन, मिना दिदी, सिंहक दिदी एउटा समाजसेवी मात्रै नभएर आर्थिक डोनरको एउटा मूलधार नै भन्नुपर्छ क्या।
हजुर।
उहाँले गर्दाखेरि सुम्निमा पार्कमा कति पैसा आएको छ, उहाँले गर्दा पार्कमा कति पैसा आएको छ, उहाँले गर्दा ड्रेनमा कति पैसा आएको छ, कति मान्छे जोडिएको छ, होइन? त्यो वास्तवमा धरानको श्रमदानको एउटा मेरुदण्ड हो उहाँ, एउटा भुपुलाउरेहरू हो, तिनै तहको भुपुलाउरेहरू छ एकदम भूमिका खेल्नेमा।
हजुर।
त्यसपछि मिना सिंह हुनुहुन्छ, त्यस्तै गरी मलाई लागेको शिवनाना पनि हुनुहुन्छ, बिर्सै नहुने गङ्गा दिदीहरू हुनुहुन्छ। त्यस्तै गरी सम्पूर्ण म्याक्स टिमहरूलाई म सम्झिन चाहन्छु जहिले पनि, किनभने उहाँले यति धरानको श्रमदानलाई उच्च स्थानमा पुर्याउने, धरानको श्रमलाई नेपालमा मात्रै नभएर संसारभरि चाहिँ यो चाहिँ सही हो भनेर पुर्याउने मा हात उहाँहरूको पनि छ। र त्यसमा तपाईँहरू जस्तो मिडियाकर्मीहरू साथीहरूको, जसले जस्ताको तस्तै धरानमा भइरहेको कुरालाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, होलाई हो, होइनलाई होइन भनेर समाचार सम्प्रेषण तपाईँहरू पत्रकारिताको धर्म इथिक्समा रहेर तपाईँहरूले समाचार सम्प्रेषण गर्नुभयो, जसले गर्दा धरान अहिले विश्वमा चर्चित छ श्रमदानको हिसाबले, मेयर साहबको श्रमदानको हिसाबले। र हामी सबैजना धराने हौँ भनेर अस्ति मलाई धरान 10 को एउटा रत्नमाया लिम्बू दिदी 70 वर्षको हराहारीको हुनुहुन्थ्यो, उहाँ आएर मलाई टोपी दिनुभयो, अनि के अरे चिया खाने पैसा यो चाहिँ तपाईँलाई भनेर 5000 छोड्नुभयो। त्यस्तै गरी मेरो आमालाई भनेर चाहिँ कपडा ल्याइदिनु भएको रहेछ। हुन त मेरो आमा हुनुहुन्न, तर उहाँले त्यो मेरो आमालाई दिनु, यो आमा नभएको भए यति राम्रो वडा अध्यक्ष जन्मिने थिएन भनेर उहाँले दिनुभएको छ, दिनुभयो। म अत्यन्तै हर्षित भएँ, खुसी भएँ। उहाँले के भन्नुभयो भने त्यो युएसएको चाहिँ बजारमा कालेहरूले यो नेपाली हो भन्न बित्तिकै हर्क साम्पाङ जिन्दाबाद भन्छ अरे क्या।
हजुर।
हर्क साम्पाङ जिन्दाबाद भन्दै नेपालीलाई यो चाहिँ नेपाली हो भन्ने बित्तिकै नेपालीलाई चिन्ने बित्तिकै त्यसो भन्छ अरे क्या। भनेपछि त्यो चाहिँ एउटा गौरव हो हाम्रो लागि, होइन? त्यो त्यहाँको चाहिँ हप्सी, त्यहाँको काले जाति अथवा गोरे जाति विदेशीहरू त्यहाँ जो नेपाली बोल्दैन उहाँहरूलाई पनि त्यस्तो चाहिँ छ भने हामी धरानमा बसेर हामीले चाहिँ जहिले पनि विमति राख्छौँ, जहिले पनि हामी चाहिँ यो भएन भन्छौँ, जहिले पनि त्यो भएन भन्छौँ, हामी बहाना खोजिरहेछौँ क्या। कुनै पनि कुराको विरोध गर्नलाई, कुनै पनि कुरालाई निषेध गर्नलाई, कुनै पनि कुरालाई प्रतिशोध साध्नको लागि हामी बहाना खोजिरहेछौँ। बोल्नका लागि बोल्न, विरोधका लागि विरोध, होइन? काम गर्न चाहिँ छैन, होइन? काम गरौँ न भन्ने कुरामा चाहिँ छैन, तर जहिले पनि नकारात्मक कुरालाई हामी फैलाएर छौँ। त्यसो हुनाले मिना दिदी म्यामलाई म सेल्युट पनि भन्न चाहन्छु। उहाँको जन्मदिन पनि रहेछ आज, आज जस्तो लाग्यो मलाई, आज मैले हेरेँ अघि, आज होइन भने पनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना र उहाँको हर पाइला हर सेकेन्ड जति अब बाँकी रहेको जीवन छ उहाँले समाज सेवामा समर्पित गरेर अगाडि बढिरहनु भएको छ। एउटा सिङ्गो धरानलाई उहाँले आफ्नो एउटा कर्मथलो, एउटा श्रमथलो, एउटा चाहिँ साङ्गीतिक क्षेत्रबाट पनि उहाँले चाहिँ हरेक किसिमबाट उहाँले चाहिँ धरानलाई उचाल्ने काम, मेयर साहबलाई सहयोग गर्ने काम, धनबहादुर राईलाई सहयोग गर्ने काम गरिरहनु भएको छ। त्यसो हुनाले उहाँको त्यो पाइलाहरू कहिले पनि नरोकोस्, कहिले पनि त्यस्तो पाइलाहरू रोकिन आउने आँचहरू चाहिँ पन्साएर अगाडि बढ्न सकेको होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
वाह। सर, हजुर बोल्दै गर्दाखेरि मलाई ठ्याक्कै एउटा प्रश्न आयो, जस्तो मेयर हर्क साम्पाङज्यूलाई हाम्रो दिदीले ओभर सघाउनुहुन्छ क्या, अनि मेयर हर्क साम्पाङलाई सिधै प्रहार नगरेर यता मिना दिदीलाई पो सुरुवात हो कि?
अत्यन्त धेरै, अत्यन्त होइन,
ल।
म जातीय कुरा नगरौँ भन्छु, तर जातीय कुरा गर्ने खालको समय सन्दर्भ हुन्छ मलाई लाग्छ। हामी हामीमा लडिरहेछौँ, हामी हामीको लडाइँले हामी जुन ठाउँमा जान पुग्न खोजेछौँ त्यहाँ पुग्दैनौँ। हामी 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 हो भनेर सोच्न जरुरी छ। हामीलाई कसरी चलाइराखेको छ, हामी को कोसँग लडिरहेछौँ, हामी के का लागि बोल्दैछौँ, हामी के को लागि के अरे राजनीति गर्दैछौँ, हामी को हौँ र हामीले के सोच्नुपर्छ र के गर्नुपर्छ भन्ने कुरा कोही मान्छे नजिकको मान्छे आएर सल्लाह दिँदैछ भने उसले के का लागि दिँदैछन्, किन दिँदैछन्, के कारणले दिँदैछ भन्ने कुरा यो हाम्रो दिमागले सोच्नु जरुरी छ। त्यो कुरा हामीले सोच्यौँ भने हामी हिजो जहाँ थियौँ त्यहीँ हो। भेगुता जहिले पनि कुवाभित्रको भेगुता, उसको संसारै कुवा मात्रै हो, त्योभन्दा बाहिरको संसार चाहिँ उसले देखेकै छैन। त्यसो हुनाले हामी चाहिँ चेतनशील प्राणी हो, हामी पढेका छौँ, देश विदेश घुमेका छौँ, हामी सबै कुरा चिन्छौँ र अहिले त सामाजिक सञ्जालले जुन खालको चेतना जगाइदिएको छ, नेपालको चाहिँ उहाँको केन्द्रीय राजनीतिदेखि प्रदेशको राजनीतिदेखि लिएर यो स्थानीय तहको राजनीति हामीले सबै बुझेका छौँ र हामीलाई के का लागि भन्छन्, के का लागि सुनाउँछन्, के का लागि चाहिँ प्रोत्साहन गर्छन् भन्ने कुरा तपाईँ हामीले त्यो कहिल्यै भुल्नु हुँदैन। त्यसो हुनाले त्यो हामीले नसोचेको कारणले, हामी त्यो हामीले चाहिँ नबोलेको के अरे नबुझेको कारणले गर्दा हामी हामी लडिरहेछौँ। हामी हामी लड्नु हामी आफैलाई घाटा छ। त्यसो हुनाले हामी सतर्क रहनु पर्यो। आउने माध्यम हाम्रो फरक होला, तर हाम्रो सिद्धान्त, हाम्रो कोसिस, हाम्रो गोल, हाम्रो उद्देश्य भनेको समाजसेवा हो, होइन र? कि हामी कमाउ धन्दाको लागि आएको हो त, हामी कि हाम्रो व्यक्तिगत जीवन उच्च बनाउन लागि राजनीतिमा आएको हो भने मेरो भन्नु केही छैन, होइन? तर मसँग जे छ त्यो प्रतिभाले, त्यो क्षमताले, त्यो अनुभवले चाहिँ म समाज र समुदायलाई चाहिँ सहयोग गर्छु, समाज र समुदायलाई एक इँट थपेर अगाडि बढाउँछु भन्ने सोच हो भने हामी हामी लड्न छोड्नुपर्छ। यो राम्रो होइन। यो चाहिँ मेरो 4 नम्बरको तर्फबाट, धनबहादुर राईको तर्फबाट, समग्र धराने जनताको तर्फबाट म त यो भन्न चाहन्छु, उहाँहरूले यो धेरै कुरा सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
सर, अब अन्त्यमा हजुरको केही छ?
मेरो केही छैन। मिना दिदीको आज बर्थडे पनि रहेछ, अघि मैले ठ्याक्कै हेरेँ, त्यो हेरेपछि उहाँलाई मैले विस पनि गरेको थिइनँ, सानो कमेन्ट गरेको थिएँ, ठ्याक्क यो मौका पनि मिल्यो। हाम्रो मिना सिङ्गोक दिदीलाई जन्मदिनको फेरि पनि अत्यन्त धेरै धन्यवाद र सम्पूर्ण धरानमा जे जति श्रमको लागि, श्रमदानको लागि आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा जस जसले जहाँ जहाँबाट सहयोग गरिरहनु भएको छ यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यो साथ र सहयोग हामी युग युगान्तरसम्म कायम रहिरहोस् भन्ने चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद सर।